छ भने सबै बुद्धपुर एम्बुलेन्स प्लस कलेक्सन गरेर हाम्रै चारवटा एम्बुलेन्स छ, त्यो त सिक्युरिटी भएन। अब राखेर कुरा भने भोलि खरिदको कुरा पनि आउँछ होइन, बेडको कुरामा।
नमस्ते मान्य मन्त्रीजी, महानगरका मेयर साहब आएको छ। यो मापदण्ड ल्याएकोमा म धन्यवाद दिन चाहन्छु, तर यो चाहिँ युरोपियन स्ट्यान्डर्ड
र स्थानीय सरकारको सवालहरूमा मेयर साहब यहाँ हुनुहुन्छ।
बाट चाहिँ लखेट्यो लखेट्यो भने त्यहाँबाट पठायो। बेलुका त्यहाँ पठाउँदै गर्दा त्यहाँ चाहिँ तपाईँको चाहिँ गोदावरी सर एकदम चाहिँ त्यो सबै चिजले चाहिँ सम्पन्न भएको छ।
यो क्वारेन्टाइनको विषयलाई चाहिँ हाम्रो यो विभिन्न छलफलको विषयसँग जोडेकोले यसलाई एकचोटि निरीक्षण साँच्चै नै यसलाई व्यवस्थापन गर्न, जस्तै कि भक्तपुर त मलाई लाग्छ हेर्नै जानु पर्दैन, त्यो हामीले जुन चाहिँ राखेर चाहिँ गरिसकेको र अर्कोलाई व्यवस्थापकीय ढङ्गबाट जानुको लागि त्यसको रिपोर्ट पनि राज्यलाई चाहियो, सरकारलाई चाहियो र त्यसपछि खर्चका विवरणहरू त्यसपछि दिने कुराहरू भयो। क्वारेन्टाइन स्थलको सञ्चालन तथा व्यवस्थापनको निमित्त आवश्यक पर्ने रकम कोरोना भाइरस सङ्क्रमण रोकथाम तथा उपचार कोषबाट बिहोर्ने भन्ने चाहिँ स्पष्ट ढङ्गबाट लेखेको कारणले गर्दाखेरि हामीले धेरै शङ्काहरू नपालौँ अब। र स्थानीय सरकारको सवालहरूमा मेयर साहब यहाँ हुनुहुन्छ, तपाईँहरूको राय सुझाव र तपाईँहरूसँग सल्लाह नगरिकन जाने खोजेको कुरै होइन है यो।
फेरि हामी त्यहाँबाट पनि पठाउनु पऱ्यो। अहिलेसम्म त्यो चाहिँ सुरक्षित साथै त्यहाँ चाहिँ मान्छे डराइहाल्छ। अस्ति एउटा घटना के हो भने एकजना बिरामी ती पन्छेर सबै जिम्मा चाहिँ स्थानीय तहले दियो। हामी बिहानदेखि बेलुकासम्म।
अब एक दुईटा थपौँ त म।
मलाई पनि थाहा
2 मिनटमा।
कुनै पनि व्यक्तिहरू नगरपालिकाभित्रमा सुरक्षा निकायबाट चाहिँ स्पटिङ गरे।
यो हामीले कोरोनासँग फाइट गर्न सक्ने भनेको एउटा मात्रै उपाय हो, हामी चाहिँ क्लियरली अब काम गर्न सक्ने होइन भने अब चाहिँ इन्डोनेसिया आयो, राख्नु एकजना राखिहाल्नु, उता चाहिँ पश्चिमबाट एकजना आयो, सुत्केरीको बिमारी के बिमार।